बिचरा पठाइदियो मलेसियामा अरबमा गएर पसिना बगाएको छ, खाना नपुगेर अप्ठ्यारो भएर बिचरा भनेर माया गर्ने, दया गर्ने। एक थरीलाई यहाँ चाहिँ नेपाल छोडेर गएर अर्का देशमा काम गरिरहेको छ भनेर चाहिँ युरोप, अमेरिका, जापान, कोरिया बस्नेले उसले कमाएको धनप्रति ईर्ष्या र आक्रोश अभिव्यक्त गर्ने। त्यो दुईटाका बिचमा वैदेशिक रोजगारमा जाने वा यो वा त्यो गर्ने विदेशमा जाने र विदेशबाट रेमिट्यान्स पठाउने वा चाहिँ सिप ज्ञान ल्याउने व्यक्तिप्रति सम्मानका भावनाहरूको सर्वथा अभाव छ नेपाली समाजमा। त्यतातिर अलिकति पहल गर्न आवश्यक छ भन्ने मैले देखेको हो। अब पहिला पहिला के हुन्थ्यो त भन्दाखेरि विदेश जानेको उद्देश्य भनेको त्यतिखेर चर्न जाने भन्ने, जाने, पैसा कमाउने, सिप ल्याउने, अध्ययन गर्ने र आफ्नै गाउँमा आफ्नै ठाउँमा आएर काम गर्ने, त्यो पैसाले रोजगारी स्थापित गर्ने, चाहे त्यो ब्रिटिस लाउरेमा गएका हुन्, इन्डियन लाउरेमा गएका हुन्, अरबमा गएका हुन्, अमेरिका गएका हुन्, जापान, कोरिया गएका हुन्, ती मान्छेहरूले नेपाल फर्कने उनीहरूको उद्देश्य हो। बरु हृदयको कुनै कुनामा, मस्तिष्कको कुनै ठाउँमा त्यहाँबाट कमाएर लिएर आएर गाउँको बिचमा एउटा ठुलो घर बनाउँछु र मेरा दुश्मनहरूलाई देखाउँछु मेरा पावर भन्ने प्रकारका नकारात्मक वा चाहिँ सकारात्मक के भावना हुन्थ्यो होला। तर नेपाल फर्किने लक्ष्यका साथमा हामी विदेशी हुन्थ्यौँ। तर अहिले परिस्थिति फरक भएको छ। अहिले के भएको छ त भन्दाखेरि हामी विदेश जाने, विदेशमै रमाउने, विदेशमै बस्ने, हुँदा हुँदा यहाँका श्री सम्पत्ति भएका सम्पत्ति पनि बेचेर विदेश लिएर जाने। अहिले त हामीले विदेश जाने भनेको अहिले बाबुआमाले हामीले जन्माएका छोराछोरीहरू त विदेशीको गोठालो जन्माइदिएका छौँ र नेपालको श्री सम्पत्ति पनि विदेशीलाई दाइजो दिने हिसाबले अहिले वैदेशिक रोजगार भन्नुहोस्, विदेश भ्रमण भन्नुहोस् वा अध्ययन भन्नुहोस्, त्यो रूपमा गएको छ। अनि विभिन्न प्लेटफर्ममा म यस्ता कार्यक्रममा भाग लिँदाखेरि त्यो अरबबाट फर्केका, मलेसियाबाट फर्केका मान्छेहरू एउटा कुनामा निरीह भएर के के न अपराध गरेर भनेर बसेको जस्तो हुने, अमेरिका बेलायतबाट फर्केका मान्छेहरू छाती चौडा गरेर दम्बका साथमा कुरा गर्ने। मैले एउटा कार्यक्रममा भनेर तिमीलाई अपराधी हो, देशमा रेमिटेन्स तिमीले पठाएछौ, तिमीले त यहाँ देशको आमाका दुध र चाहिँ बाउका रगत चुसेर लगाएछौ र चाहिँ अस्ट्रेलिया र अमेरिकामा गएर घर किनेर वा व्यवसाय गर्नलाई सबै पैसा लिएर गएको छु। यहाँ त पैसा पठाउनु त ऊ त कुनामा बसेर अपराधी चाहिँ बसेको चाहिँ त मलेसिया र अरबका लाउरेले नै पठाएको छन्। त्यस कारण एउटा एक प्रकारको फरक धारणा हुँदाखेरि यहीँ पनि ब्रिटिस आर्मीमा बसेका मान्छेहरू यहाँ बसिन्जेल तिनले महिनामा 50,000 लाख रुपियाँ सिङ्गापुर प्रहरीमा बसेका रिटायर्ड भएका मान्छेले कमाउँथे, पोखराको इकोनोमीलाई त्यसले धानेको थियो। अनि ब्रिटिसले फेरि चाहिँ ती पुराना लाउरेहरूलाई वहीँ पिआर दिने भयो, स्थायी बसोबासको अनुमति दिने भयो। यहाँ मान्छेहरू अब त्यहाँ पुग्न मात्र पाए सकिन्छ भन्ने मनोभावनाले यहाँका विशेष गरेर गुरुङ दाजुभाइहरू एकदमै लालायित छन्। मैले त्यतिखेर कर्मा दिदी अध्यक्ष हुनुहुन्थ्यो, कर्मा दिदीलाई भने दिदी म पनि बाहिर बसेर आएको हो, यो रोक्नुहोस् दिदी, यो बहुत ज्यादा चाहिँ दुर्घटना हुँदैछ। जाने भने पनि यहाँको श्री सम्पत्ति बेचेर जाने बेला भएको छैन, पहिला गएर हेरेर त्यहाँको परिस्थिति अनुकूल भयो भने जे गर्ने गर्ने त्यसमा चाहिँ तमुदीले भूमिका खेलोस् भनेर मैले निकै अनुनय विनय गरेँ। तर उहाँले गर्नुभएको होला बिचरा दिदीले पनि, अब काम कति भयो भएन, तर यहाँबाट मान्छेले करोडौँ पर्ने जग्गालाई लाखौँ पर्नेमा बेचेर गए घर र जग्गा, उता गए न उता भाषा मिल्छ, हिजोको लाउरे भएर चाहिँ एउटा क्यान्टोनमेन्टमा बस्दाखेरिको बेग्लै लाइफको सबै आर्मीले व्यवस्था गरिदिनु, गएर सङ्घर्ष गर्न पर्यो। बस चढ्न पनि जानिन्न, ट्रेन चढ्न पनि जानिन्न, टेलिभिजनका कार्यक्रमहरू पनि बुझ्ने भाषामा आउँदैन भने एकदमै जेलमा बसे जस्तो जीवनमा फेरि फर्केर आउँदाखेरि त त्यही घर घडेरी किन्नलाई पनि त्यसका चाहिँ एउटा सानो टुक्रा किन्ने पैसा पनि यति महँगी यति बढ्यो कि सकेन भनेपछि एउटा दुर्भाग्य भयो भन्ने मलाई लाग्छ। अब के हो त भन्दाखेरि अलिकति विदेशमा बसेर बस्दाखेरि नेपाल फर्किने कुरा जहाँ चाहिँ त्यस्तो किसिमको व्यवस्था छैन त्यहाँबाट नेपाल फर्किने कुरा एकदमै गाह्रो। म पछि कालान्तरमा बेलायतमा एउटा रेस्टुरेन्टमा म्यानेजर भएँ। त्यहाँ एकजना अकबर खान भन्ने चाहिँ पाकिस्तानी वृद्ध हुनुहुन्थ्यो, 84-85को भयो भने नि बारमा काम गर्ने।
अनि मैले उनलाई खास अब त म नेपाल फर्कन्छु। उनले भने तपाईँ नेपाल फर्किनुहोस्, तपाईँलाई शुभकामना छ। म पनि 22 वर्षको उमेरमा आएको हो, एक वर्षपछि पाकिस्तान फर्किन्छु भने अलिकति पैसा कमाउँछु भनेर फर्किन्छु भने केही वर्ष गयो, विवाह गरेर श्रीमतीलाई घुमाउँछु भने केही वर्ष भयो, बालबच्चा भए तिनको पालन पोषण गरेर जान्छु भने, बालबच्चाको पढाइ भने त्यसपछि जान्छु भने, बालबच्चा हुर्के बिहा गरिदिन्छु जान्छु भने, अहिले नाति नातिना जन्मिएका छन् यिनको बिहा गर्छु भनेर जाने भने यो फर्कने कुरामा तपाईँ आउन सक्नुहुन्छ। फर्किँदाखेरि यो विदेशमा यति धेरै जन्जिरले तपाईँको खुट्टा बाँध्या हुन्छ कि त्यो जन्जिर तोड्दा तोड्दा तपाईँको जीवन तोडिन्छन्। त्यस कारणले तपाईँ जानुहुन्छ भन्ने त मलाई विश्वास छैन, त्यही पनि तपाईँ जान सक्नुभयो भने तपाईँभन्दा भाग्यमानी को हुन्छ र भन्नुभयो। तर सौभाग्यले म फर्किन पाएँ। मैले भनेको यति धेरै अब्स्टाकलहरू त्यहाँ बस्ने साथीहरूलाई पनि गाली गलोज गरेर, आलोचना गरेर, निन्दा गर्ने भन्दा पनि त्यहाँ बाध्यता यति साह्रो रूपमा छ कि मान्छेहरू नेपाल फर्कन सक्ने स्थिति एकदमै कम छ। तपाईँ हामी सबै विदेश बसेको, विदेशका अट्टालिकाहरू, ठुला ठुला भवनहरू, राम्रा बाटाहरू, स्काई ब्रिजेसहरू कहिले पनि मेरो सपनामा आएन। जहिले पनि सुत्यो सपनामा खालि यहीँका चाहिँ कच्ची बाटाहरू, यहाँका खोलाहरू, यहाँका नालाहरू, यहाँका दुःख पाएकाहरू, यहाँ चप्पल नलाएको फाटेका कमिजका साथमा आफ्ना दृश्यहरू, खालि मनोमस्तिष्कमा सपना पनि चाहिँ नेपालको आएर त्यहाँ बस्न नदिने स्थिति। भनेपछि एउटा भावनात्मक डोरीले हामी बाँधिन थाल्यौँ। तर बिस्तारै के भयो त भन्दाखेरि जति जति नेपाल हामी आउन थाल्यौँ, हिजोका सङ्गी साथीहरू पेसा व्यवहारले गर्दाखेरि अलिकति टाढा टाढा हुने, नयाँ बच्चाले नचिन्ने, भूगोल पनि परिवर्तन भएको, हिजो देखेको भूगोल आफ्नै घर आफूले चिन्न नसक्ने हुँदाखेरि त्यो भूगोलले नै तिमी त बिरा फर्किने बाटोहरू चाहिँ कम गरेको मैले चाहिँ देखिरहेको स्थिति हो। अब अर्को चाहिँ म एकपल्ट एउटा कार्यक्रम थियो हवाईमा, त्यो कार्यक्रम सकेर जर्जिया भन्ने ठाउँ गएको थिएँ अमेरिकाको। हाम्रो प्रेम बानियाजी भन्ने एउटा पत्रकार तपाईँले सम्झिनुहुन्छ भने न्युज 24मा जय स्वाभिमान कि के कार्यक्रम चलाएर बहुत फेमस हुनुहुन्थ्यो। उहाँ चाहिँ त्यहाँ अब अलिकति आलोचनात्मक रूपमा भन्दाखेरि भाँसिनु भएको रहेछ भनौँ, अब त्यहाँ बस्नुभएको थियो। उहाँले एउटा प्रोग्राम गर्नुभयो, मलाई बोलाउनु भयो। अनि उहाँले बहुत ज्यादा निराशाका कुरा प्रेम बानियाजीले गर्नुभयो। मैले त्यतिखेर भने होइन, अवसर नेपालमा नभएको होइन, अवसर पनि छ, चुनौती त के छैन र। सकारात्मक पक्षलाई सम्झिनुहुन्छ भने तपाईँ नेपाल फर्कन सक्नुहुन्छ। तपाईँ नेपालका आलोचनात्मक पक्षलाई सम्झनुहुन्छ भने तपाईँ नेपाल देश फर्कन सक्नुहुन्न। मैले उहाँलाई उदाहरण दिएँ, बेलायतमा जनवरीमा मेरो छालामा चिलाउने खालको, अब त्यो लुतो थियो कि अब अरू स्किन डिजिज थियो के थियो, एकदमै चिलाउनु पर्ने कनाउनु पर्ने आयो। अब पाँच सातजना घरको, पाँच सातवटा घरको बिचमा एउटा प्राइभेट डक्टर हुन्थ्यो, मेरो पनि डक्टर थियो। ऊ सामान्य एमबिबिएस जानेको, धेरै नजानेको हुन्थ्यो, उसले स्पेसलाइज कहाँ पठाउनु पर्ने। जनवरीमा मलाई त्यस्तो भयो। त्यस पछाडि चाहिँ अब निको भयो, म आफ्नो पेसा व्यवसायमा लागेँ। नोभेम्बरमा मलाई चाहिँ तपाईँको डक्टरलाई भेट्ने दिन यो भनेर एउटा चिठी आयो। 11 भनेको त त्यो ब्रिटिसहरू त बिचरा हाम्रा डोल्पा हुम्लामा भन्दा पनि त कमजोर रहेछन्, तिनी त देख्दै माया लाग्ने। जब एउटा छालाका बिमारीका लागि 11 महिना कुर्नुपर्ने देश भनेको त कि त दयाका पात्र हुन् है। हामीसँग पकेटमा पैसा हो भने डक्टरलाई पनि त्यतिखेर देखाएको छ, भिडियो एक्सरे गरेको छ, रगतको टेस्ट गरेको छ, इसिजी गरेको छ, इको गरेको छ, जे जे गर्न पर्ने हो चाहिँ तपाईँ एक दिनमा सबै सक्नुहुन्छ। त्यति गर्न बेलायतमा तपाईँलाई 18 महिना लाग्छ। त्यस्तो पनि देश हुन्छ। म एकपल्ट मेरो चाहिँ अपरेसन जस्तै गरेको शुक्रबार थियो, शुक्रबार र शनिबारै बिजनेस हुने विकेन्डमा विदेशमा त। भनेपछि तपाईँ काम गर्ने आउने भए आउनुहोस्, नभए जागिर छोड्नुहोस् भने साहुले म बिना फेरि त्यो विकेन्ड चल्ला पनि नचल्ने। हस्पिटलबाट बिमार भएको मान्छे त्यहाँ आएर मैले फ्राइडे काम गरेको छु। यहाँ चाहिँ अलिकति टाउको दुखेर सुत्ने भने वरिपरिका मान्छे स्याउ र सुन्तला बोकेर घर आउँछ होइन। श्रीमती बालबच्चाहरू दाजुभाउजूहरू चाहिँ सेवामा तत्पर हुन्छन्, के खान्छ के बस्छ, अलिकति उठ्न लगाए चाहिँ दुईतिरबाट दुईटा पाखुरा समातेर लान्छन्। त्यस्तो देश पनि हुन्छ जहाँ चाहिँ मानवीय संवेदनै छैन, सबै व्यापारीकरण छ। तपाईँ मर्न लाग्दाखेरि पनि तपाईँलाई फुर्सद छैन। मैले भन्न खोजेको सकारात्मक पक्ष नेपालको धेरै छ। तपाईँ बेलायतमा मैले देखेको, मभन्दा पहिला म्यानेजर थियो, उसले मलाई के भन्यो भन्दाखेरि अहिलेसम्म मैले 5000 पाउन्ड चाहिँ एकैचोटि देखाएको छैन कुमार, मलाई ठुलो रहर छ, देखाइदिन सक्छस् भन्थ्यो। अब हामी त पैसा बचाएर राख्ने मान्छे, 5000 पाउन्ड मैले एक दिन त्यो बुढाको लागि लिएर आएर देखाइदिएँ, छाम्दै आँसु झार्दै, काम नगरी खान पुग्दैन तपाईँको। उनीहरूलाई मन्डेमा जति हार्ट अट्याक युरोपमा अरू बेलामा आउँदैन। फ्राइडे र स्याटरडे र सन्डे चाहिँ लाइफ बिताएको चाहिँ आनन्दसँग, सन्डे मन्डे आउँदाखेरि पैसा छैन पकेटमा, काम गर्न जान पर्यो। त्यो प्रकारको व्यथा छ। यहाँ नेपालीलाई आयस्ता आम्दानी केही पनि छैन, बिहानभरि बागगोटी खेल्यो, क्यारम बोर्ड हान्यो, गफ लायो, गऱ्यो भने खाना नपुगेर नेपाली मरेको भन्ने कोही सुन्नु भएको छ तपाईँ? त्यस कारण हाम्रो पनि सकारात्मक र सबल पक्ष छ कि। अनि यहाँको लोड सेडिङ सम्झने, यहाँका कर्मचारी र नेताका व्यवहार सम्झने, खालि नेगेटिभिटी सम्झने, यहाँका सडक सम्झने भने फेरि तपाईँ के हुन्छ भने अब हामीले त्यो सम्झेर फर्क्यौँ। तपाईँहरू हामी भन्नाले हामी सबै अझै बसौँ कोरियामा, अझै बसौँ बेलायतमा, अझै बसौँ चाहिँ अमेरिकामा भने त तपाईँहरू पनि सक्नुहुन्थ्यो होला। त्यो स्टेलाई स्ट्रेन्थेन गर्ने, लेनदेन गर्न त सकिन्थ्यो होला। यो परिस्थितिमा गयो भने मैले त्यो कार्यक्रममा नि उहाँहरूलाई भने अवसरहरू छ। मैले भने त्यो अवसरको सबैभन्दा ठुलो इक्जाम्पल भनेको कुमार खड्का पनि हुनसक्छ। बेलायतबाट फर्कियो, आफैले एउटा सामाजिक सङ्गठन गठन गर्यो, मान्छेले पागल भने सोसियल अर्गनाइजेसन गठन गर्दाखेरि कहाँ यसले सङ्गठित गर्न सक्छ र भने सानो समयमा सङ्गठित गरियो, त्यस पछाडि त्यसले पोलिटिकल मुभ गर्यो, असारमा पार्टी खोल्यो, मङ्सिरमा म सांसद भएँ। यस्तो पनि कुनै देशमा हुन्छ?
तर सकारात्मक।
यति ओपन स्पेस छ कि, ओपन स्पेस छ पोलिटिक्समा मात्र होइन, एभ्री फिल्डमा ओपन स्पेस छ। अनि 601 जनामा एउटा पार्टीको एउटा सांसद थिए, क्याबिनेट मिनिस्टर भए। त्यस कारणले खालि यहाँका नेगेटिभिटीलाई होइन, यहाँका अवसरहरूलाई, त्यो अवसरमा त तपाईँले सङ्घर्ष गर्न पर्यो नि। कतिपय बेलामा तपाईँ क्षमताका कुरा हुन्छन्, लगानीका कुरा हुन्छन् र कतिपय बेलामा लकका पनि कुरा हुन्छन्। त्यस कारणले नेपालमा फर्केर के गर्न सकिन्छ र भन्दा जे पनि गर्न सकिन्छ। राजनीति गरेर मन्त्री हुन सकिन्छ भने अरू गर्न सकिँदैन, पेसा व्यवसाय गर्न सकिँदैन, सफल हुन सकिँदैन, सामाजिक काम गरेर चाहिँ एउटा अभियन्ता हुन सकिँदैन। एकदम ओपन स्पेस छ, जे पनि गर्न सकिन्छ भन्ने मलाई लाग्छ। तर कुरा के हो त भन्दाखेरि फर्किँदाखेरि स्पष्ट योजना र खाका लिएर आउनु पर्ने हुन्छ। नेपाल, हाम्रो नेपालीको प्रवृत्ति त महेन्द्र पुलको एउटा सटरमा मोमो दोकान चल्यो भने वरिपरिका सबै सटरमा हामी मोमो दोकानै खोलिदिन्छौँ। एउटाले एउटा कार्यक्रममा सफल भइसके पछाडि त्यही कार्यक्रमलाई हामीले कपी गर्छौँ, कपी गर्दाखेरि त्यसका सम्भावनाहरू घटेर जान्छन्, हामी असफल हुँदै जान्छौँ। त्यस कारण फिजिबिलिटी स्टडी बिना तपाईँ विदेशबाट हाम फालेर मैले यो गर्छु भनेर आउनुभयो भने त्योभन्दा ठुलो दुर्भाग्य के हुन सक्छ? अब हामीले के भन्छौँ त भन्दाखेरि कुनै पनि योजनामा हाम फाल्दा पहिला ड्रिम हुनुपर्छ, सपना देख्न पर्यो तपाईँले मैले के गर्ने हो भनेर, त्यसलाई तपाईँले डिजाइन गर्न पर्यो, त्यसपछि डिस्कस गर्न पर्यो, त्यसलाई डेभलप गर्न पर्यो, अनि बल्ल डेलिभर गर्न। तपाईँ त पहिल्यै डेलिभर गरिदिन्छौँ अनि बल्ल डिस्कस गर्न थाल्छौँ, डिजाइन गर्न थाल्छौँ। त्यस कारण मेरो अनुरोध के हो त भन्दाखेरि विदेशबाट यहाँ आउँदाखेरि फिजिबिलिटी स्टडीको आवश्यकता छ। म म्याग्दीमा केही गर्छु, म पोखरामा केही गर्छु वा म तनहुँमा केही गर्छु भन्दाखेरि त्यहाँको जमिनी आवश्यकता के छ होला त्यसलाई व्यापक अध्ययन गरेर त्यो प्रि फिजिबिलिटी स्टडी हुनसक्छ, फिजिबिलिटी स्टडी हुनसक्छ, डिटेल प्रोजेक्ट रिपोर्ट हुनसक्छ, के के बारेमा अध्ययन गरेर मात्र हामी हाम फाल्यौँ भने असफलताका सम्भावनाहरू घटेर जान्छन्। अब यस्तो बेलामा यो गर्ने कसले त भन्दाखेरि यो गर्ने भनेको तपाईँहरूको संस्थाले, तपाईँहरूको जस्तो संस्थाले यी कुरामा विदेशबाट फर्कने साथीहरूलाई अलि फेसिलिटेट गर्ने भनेको यस्ता कुरा। एउटा व्यक्तिसँग पैसा छ, सिप छ। कति बेलामा के हुन्छ त भन्दाखेरि त्यहीँ तपाईँको चाहिँ यस्तो सर्ट टर्म भोकेसनल ट्रेनिङ हुन्छ जुन तपाईँले खोल्न खोजेको, तपाईँ यहाँ आउनुहुन्छ, त्यही भोकेसनल के खोल्ने हो भने तपाईँ निदान गरेर आउनुभयो भने त 3 महिना 6 महिना कोर्स गरेर आउँदाखेरि त मोर क्वालिफाइड भएर आउनुहुन्छ नि त। अब सामानकै कुरा गर्दाखेरि कतिपय सामान के हुन्छ त भन्दाखेरि त्यही मसिनहरू इक्विपमेन्टहरू त्यहाँ पाइरहेको हुन्छ, त्यहाँको इक्विपमेन्ट नेपालमा नहुन सक्छ, त्यो इक्विपमेन्ट बेस चाहिँ बिजनेसहरू हामी खोल्न खोज्न सक्ने हो भने अलिकति ब्रेन स्टर्मिङ गरेर गर्नुपर्छ। यो संस्थाले त्यस्ता किसिमका कामहरू लगानीका सम्भावनाहरू र सक्सेस हुने चाहिँ बाटाहरू र त्यसका लागि चाहिने नलेज स्किल एटिच्युडहरूका बारेमा अलिकति छलफल गर्ने, त्यो छलफल चलाउने, त्यो यसरी नै बस्नुपर्छ भन्ने होइन। अहिले त इन्टरनेटले जुम जस्ता चाहिँ विभिन्न प्रकारका चाहिँ भर्चुअल मिटिङको सम्भावनालाई बढाएको छ। त्यसरी गऱ्यौँ भने मलाई लाग्छ विदेशबाट फर्कने साथीहरूलाई चाहिँ एउटा ठुलो सम्बोधन हुन्छ। मैले त्यही जर्जियाकै मिटिङको कुरा गर्दा त्यहाँ बहुत इन्टेलेक्चुअलहरू बस्नुभएको थियो। उहाँले भन्नुभयो, कुमारजी हामी फर्कन चाहन्छौँ त, फर्केर के गर्ने तपाईँले बताइदिनुहोस्, म हामीलाई गएर गर्ने के त, गर्ने कुरो त चाहियो नि त। मैले भने के गर्ने भन्ने कुरो तपाईँमा डिपेन्ड हुन्छ, तपाईँको इच्छा के छ, तपाईँको एक्सपर्टिज के छ, त्यो डिसिजन त तपाईँले गर्ने हो नि। हिजो जस्तो बाउले साइन्सै पढ भनेर साइन्स पढ्ने, कमर्सै पढ भनेर कमर्स पढ्ने जमाना त छैन नि त। त्यो तपाईँको इच्छा के छ, तपाईँको एक्सपर्टिज के छ, तपाईँ अमेरिकामा बसेर तपाईँले कुन विषयमा बढी अध्ययन गर्नुभयो, कुन विषयमा तपाईँलाई लाग्छ अरूभन्दा मैले यो फिल्डमा बढी जानेको छु, त्यो सोध्ने प्रश्न चाहिँ व्यापक हुन्छ। यहाँ नेपाल आउँदाखेरि पनि कहिले कहिले मका भाइहरू आउनुहुन्छ, भतिजाहरू आउनुहुन्छ, अङ्कल दाइ के गर्ने हो त यहाँ गएर मलाई बताइदिनुहोस् न के गर्ने भनेर। मैले गर्ने भए पो मैले बताउनु त मेरो फिल्ड है, तपाईँको फिल्ड के हो त तपाईँले नै आइडेन्टिफाई गर्नुपर्छ। त्यो चाहिँ विदेशबाट फर्किनुभन्दा पहिले, लगानी गर्नुभन्दा पहिले गऱ्यौँ भने हामीलाई लाग्छ चाहिँ त्यो अप्ठ्यारो पर्दैन। र तपाईँहरूले जहिले पनि राज्यलाई सँग गुनासै गुनासो गरेको देखिन्छ। राज्यले, सरकारले प्रत्येक व्यक्तिका प्रत्येक समस्याको जानकारी पाएर तिनलाई समाधान गर्न सक्ने न राज्यको क्षमता छ, न राज्यसँग त्यो स्रोत र साधन छ। राज्य त कमजोर भएको देश हो नि, जनता बलिया भएका राज्य कमजोर भएको देश हो। तपाईँ कहाँबाट आउँदै हुनुहुन्छ त भन्दाखेरि जहाँ राज्य बलियो थियो जनता कमजोर थिए, त्यस्तो ठाउँमा पो राज्यले सबै कुरा तपाईँलाई सहयोग गर्ने, सुझाव दिने। बेलायतमा त एउटा जब सेन्टर हुन्थ्यो, तपाईँलाई काम भएन भने जान पर्थ्यो त्यहाँ जब सेन्टर, मलाई काम ल्याऊ नभए भत्ता देऊ भनेपछि काम नदिन्जेल उसले भत्ता दिन्थ्यो, काम पनि उसले यहाँ लगाइदिन्थ्यो। मलाई यो तिमीले लगाएको काम मन परेन, अर्को काम देऊ भन्यो भने अर्को काम दिन पर्थ्यो। राज्य बलियो छ त्यहाँ। यहाँ त त्यही कुरा चाहिँ बेलायतको वा तपाईँ साउथ कोरियाबाट आउने साथीले त्यही सोच्नुभयो भने त त्यो त अहिले वर्तमानमा सम्भव छैन। त्यस कारण यो अर्गनाइजेसन तपाईँले खोज्यो कि भने तपाईँहरू ब्रिज हो, विदेशबाट फर्केका नागरिक र राज्यका बिचमा तपाईँले पुलको काम गर्ने, सरकारलाई पनि बताउने हाम्रो समस्या यो छ, हाम्रो प्लानिङ यो छ, हामी विदेशबाट फर्केर आएका छौँ, हामीलाई के गर्ने हो ल गरिदेऊ भनेर आउने हो भने त तपाईँ मकै आयो भने मैले के गर्नु? तपाईँले मैले बाख्रा पाल्न लागेको छु, बाख्राका लागि चाहिँ यो प्रकारको नीतिगत समस्या छ बाख्रा पालनमा, वा यो प्रकारको चाहिँ अनुदानको, यो प्रकारको सहयोगको, यो प्रकारको बिउको, यो प्रकारको चाहिँ गोठको आवश्यकता मलाई पर्छ। राज्यले यहाँ नीतिगत भए नीतिगत यहाँ समस्या बनेको थियो यो समाधान गरिदिनुहोस्, वस्तुगत भए वस्तुगत गरिदिनुहोस् भनेर एपरेन्टली क्रिस्टल क्लियर प्रोजेक्ट लिएर आउनुभएको सम्बोधन गर्न सकिन्छ। म आएँ अब उपर खुट्टी लाएर मलाई के गरिदिने तिमीले गर, अब हामी त विदेशबाट फर्केर आएको भनेर त्यत्रो चाहिँ क्षमतावान चाहिँ बर्मा विष्णु महेशले गर्न नसक्ने काम पनि गण्डकी प्रदेशसँग र केन्द्र सरकारसँग अपेक्षा गर्ने भनेको त कमजोरी हामीमै छ। राज्यको धेरै प्रकारको नीति छ, यो राज्य चाहिँ कमजोर छैन। तपाईँको विदेशबाट पठाएका मान्छेले पैसा हाल्दा 15% ब्याज पाउने रे, हामीले आफ्नो घरबारी बेचेर ब्याङ्कमा राख्दा 13% ब्याज पाउने देश यही होइन, होइन न। रेमिटेन्सको पैसालाई तिमीले विदेशमा गएर रगत र पसिनाले कमाएको पैसाको हामीले अरू गर्न नसके पनि अलिकति भए पनि एडभान्टेज चाहिँ तिमीलाई रिटर्न हामीले दिन्छौँ, तिम्रो यो श्रमको, तिमीले गरेको सहयोग, राष्ट्रलाई गरेको सहयोगको यो सम्मान हो भनेको हो नि त। त्यसलाई पोजिटिभली लिनु पऱ्यो, त्यसलाई नेगेटिभली लिनु भएन। वैदेशिक रोजगारबाट फर्केका मान्छेहरूका लागि मात्र भन्ने योजनाहरू पनि छन्।
र कतिपय अब यहाँ एग्रिकल्चरमा इजरायलबाट गरेर आउनुभएका साथीहरूले बताउँदै हुनुहुन्थ्यो, त्यो एउटा इन्क्युबेसन सेन्टर पनि लमजुङमा हामीले सञ्चालन गऱ्यौँ। यहाँ के छ त भन्दाखेरि मैले एकपल्ट अध्ययन गरेको कोदो त पहिला बिउ राख्न पर्यो, खन्न पर्यो, रोप्न पर्यो, गोड्न पर्यो, यी धेरै प्रक्रिया हुन्छन् नि। सबै काम सकेर फलेको कोदो चाहिँ मैले तपाईँलाई दिने हो भने त्यो काटेर तपाईँले घरमा ल्याउँदाखेरि सेलवेजबाट कोदो किन्ने भन्दा पनि महँगो पर्छ। अझ त्योभन्दा अगाडिका प्रक्रिया तपाईँ गर्ने हो भने त तपाईँलाई कति नोक्सान हुन्छ। त्यो मान्छे किन खेती गर्छ? तपाईँ इजरायलमा बसेर आएको भनेपछि तपाईँले बताउनु पऱ्यो नि त, तपाईँलाई चाहिँ सानो यहाँबाट यहाँ गर्दाखेरि तपाईँलाई नाफा हुन्छ भनेर भन्ने हो भने त, मैले भन्नु हो भने त भोलि त म कोदो रोप्छु नि त। नोक्सान हुने भएपछि मान्छे लाग्छ। त्यस कारणले काम गर्दा विथ टेक्नोलोजी आउनु पऱ्यो कि ट्रेडिसनल वेले हुँदैन। र यस्तो कुरो विदेशमा बसेका साथीहरूले गर्न सक्नुहुन्छ। तपाईँहरूसँग यति धेरै इन्फर्मेसन नलेजहरू हुन्छ विदेशमा बस्दा। इभन कन्स्ट्रक्सन वर्क गर्ने तरिकालाई पनि तपाईँले इन्ट्रोड्युस गर्नुभयो भने, अन्य प्रकारका त्यस्ता विधिहरू अपनाउनु भयो भने मलाई लाग्छ त्यो ठिक छ। वा अन्य विभिन्न कारणले त्यहाँ बसेर स्वदेश सम्झेर फर्केका व्यक्तित्वहरूलाई सङ्गठित गरेर फेरि राष्ट्र निर्माणमा, राष्ट्र विकासमा योगदान पुर्याउने उद्देश्यले स्थापित यो संस्था व आजको यो कार्यक्रम आठौँ महाधिवेशन पनि रहेछ, साधारण सभा र महाधिवेशनको सफलताको शुभकामना। यो संस्थाको परिवारसँग जोडिएका प्रत्येक सदस्यहरूको आगामी जीवन अत्यन्त सुखमय, सुस्वास्थ्य, सुकीर्ति, समृद्धि।
हामीले जानेको सिप, पुँजी, ज्ञानलाई यहाँ सदुपयोग गर्नुपर्छ भन्ने एउटा सकारात्मक चाहिँ मुभमेन्ट चलाउँ भन्ने हिसाबले 2062 साल भाद्र 8 गते छलफल भएर वैधानिक तरिकाले कार्तिक 28 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता प्रक्रिया सकेर हामी यो मुभमेन्टमा हिँड्यौँ। आज 17 वर्ष पार गरेर 18 वर्षमा पुगेका छौँ। 18 वर्षपछि एउटा यो संस्था अथवा हामीले जन्माएका छोराछोरीहरू पनि एउटा सफल हुन्छन् र त्यसले आफ्नो स्वविवेक प्रयोग गरेर चाहिँ अगाडि बढ्न सक्छ भन्ने हाम्रो मान्यता छ र हामी त्यो चरणमा छौँ भन्ने मैले महसुस गरेको छु। अब यी संस्थाले गरेका कार्यहरू र हामी यहाँ कसरी यो संस्थालाई सञ्चालन गरिरहेको छौँ भन्ने विषयमा म यहाँ प्रमुख अतिथिज्यू लगायत विशेष अतिथिज्यूहरू यहाँ हुनुहुन्छ, म अलिकति कुरा राख्न चाहेँ। यो संस्था नितान्त रूपमा गैर नाफामूलक संस्था हो र यसले आफ्ना सदस्यहरूसँग एउटा सदस्यता शुल्क उठाउँछ र एउटा कन्सेप्ट तयार गर्छ। त्यो कन्सेप्टमा यदि हाम्रो कन्सेप्टमा, अर्काको कन्सेप्ट होइन, हाम्रो कन्सेप्टमा मिल्ने कोही दाताहरू छन् भने दाताहरूसँग सहकार्य गरेर हामीले प्रोग्रामहरू सञ्चालन गर्ने गर्छौँ। यसै क्रममा हामीले धेरै विद्यालयहरू बनाएका छौँ, धेरै स्वास्थ्य चौकीहरू बनाएका छौँ, धेरै ती दूरदराजमा रहेर अहिलेसम्म भन्ने किसिमले डक्टरहरूको अघिल्तिर त के उहाँ।